सर्पले टोकिसकेपछि तत्काल सरकारी अस्पताल, ठुलो अस्पताल भनेर हामी चाहिँ अलमल नगरौँ, औषधि उपचारका लागि सरकारी अस्पताल तत्काल जानुपर्छ। मान्छेबाट सर्प र सर्पबाट मान्छे बचाउने अभियानमा हामी लागिरहेका छौँ। दर्शक नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौंडा उपमहानगरपालिका वडा नम्बर २ स्थित चौकीटोलमा यो मन्त्रालयको ठ्याक्कै जस्ट अगाडिपट्टि आइपुगेका छौँ। तपाईँलाई जानकारी गराइहाल्छौँ, यहाँ सरले चाहिँ एउटा सर्प देखा पर्यो भनेपछि हामी सर्प समातेर सर्प उद्धार गर्नका लागि यहाँ आइपुगेका छौँ। हाम्रो सञ्चारकर्मी आरजे रोशनदीप र म सँगै आएका छौँ र उहाँ सरकै घरभित्र हो। सर्प हामी उद्धार गर्नको लागि भित्र जाँदैछौँ। ल ल छोडिदिनुहोस् अब, छोडिदिनुहोस्, एकछिन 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 छोडिदिनुहोस् अब।
उता ठ्याक्कै दिएपछि यहाँनिर यता यता।
ए।
ल ग्रिन पिट भाइपर रहेछ।
दर्शकवृन्द, पक्कै पनि हामीले ग्रिन पिट भाइपर चाहिँ यो भाइपर प्रजातिको चाहिँ सर्प हामीले रेस्क्यु गरिसकेका छौँ। सरको घर। सर, हजुर नाम भन्नुहोस् न।
मेरो नाम राजु लामा।
अनि हजुरको?
म दिपक लामा।
अहिले हामीले यो ग्रिन पिट भाइपर समात्यौँ होइन, यसमा तपाईँले पनि खबर गर्नुभयो वन डिपोसँग र डिपोको सरले नै मलाई खबर गर्नुभयो तत्काल आइपुगेँ। अनि हामीले रेस्क्यु गरेर यो सर्प समातेर तपाईँलाई कस्तो अनुभव भयो र सर्प देख्दाखेरि कस्तो अनुभव भयो, दुईवटा अनुभव भन्नु न।
अब फर्स्टमा देख्दा चाहिँ एकदम डर लागेको थियो है। अब उहाँ दाइ खास घरमा आउनुभएको थियो फर्स्टमा चाहिँ, उहाँलाई देख्ने बित्तिकै उहाँले आत्तिएर मलाई फोन गर्नुभयो, म उहाँको भाइ। अनि मलाई फोन गर्ने बित्तिकै म उता वन विभागमा मैले फोन गरिहालेँ। अनि उहाँले एकछिन टाइम लिनुभयो, कुन साप रहेछ यसो सोधपुछ गर्नुभयो, त्यसपछि आएर अनि हजुरहरूलाई खबर गर्नुभयो।
धेरै धेरै धन्यवाद हजुरहरूले चाहिँ सहयोग गरिदिनु भएकोमा होइन। अब हामी त यो यस्तो फर्स्ट टाइम भएको, हामीलाई थाहा थिएन।
फर्स्ट टाइम यस्तो पऱ्यो
ठिक छ, हजुरहरूले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहन्छु, खबर गर्नुभयो, सर्प मार्नु भएन होइन, त्यो नै ठुलो कुरो हो। नागपञ्चमी आउँदैछ, हामीले सर्प चाहिँ संरक्षण गर्नुपर्छ। शत्रु हाम्रो होइन, यो सर्प चाहिँ हाम्रो शत्रु होइन, मित्र नै हो। हामीलाई सर्पले खोजी खोजी आएर यसले डस्ने होइन। अहिले मैले पनि समात्दाखेरि देखिहाल्नुभयो, यसलाई बिस्तारै यसलाई यसको ब्यालेन्समा यसलाई छोडिदिएर, यसको तरिकामा छोडेर हामीले रेस्क्यु गऱ्यौँ। यसले केही गरेन, तर यसलाई हिर्काउने यता चलाउने गरेको भए यसले डस, हामीले यसलाई बचाउँदा खोज्दा पनि बार बार झम्टिरहेको थियो, तर पनि हामीले रेस्क्यु गऱ्यौँ। यसलाई चलाएन भने केही गर्दैन। धन्यवाद दिन चाहन्छु तपाईँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रोशन सर के भन्नुहुन्छ?
पक्कै पनि हामीले अहिले यो आफ्नो कब्जामा लिएको सर्प, यसलाई ग्रिन पिट भाइपर भनिन्छ। अनि यो पिट भाइपरमा, ग्रिन पिट भाइपरमा हुने विष भनेको यसको भेनम हेमोटक्सिक हुन्छ। हेमोटक्सिक भनेको ब्लडमा रहेको हेमोग्लोबिनलाई यसले गाढा गरिदिन्छ। भन्नुको मतलब ब्लडलाई यसले गाढा गरिदिन्छ, ब्लडलाई यसले स्लो गरिदिन्छ, जमाइदिन्छ दही जस्तै, जस कारणले गर्दा ब्लड शरीरमा फ्लो हुन एकदमै गाह्रो हुन्छ अनि बिस्तारै त्यो ब्लड जमेर चाहिँ मान्छेको मृत्यु समेत हुनसक्छ। अब यो ग्रिन पिट भाइपरले टोकेर मृत्यु भएको आधिकारिक रिपोर्ट छैन भनेर भन्नुहुन्छ स्नेक रेस्क्युरहरूले। बट म चाहिँ के भन्न चाहन्छु भने हामीले ठ्याक्कै यसले टोकेपछि केही हुँदैन भनेर भन्न अलिकति कठिनाइ नै छ, किनकि यो नन भेनमस भएको भए पनि हामीले मानव शरीरलाई चाहिँ घातक हुँदैन यो भनेर भन्थ्यौँ होला। तर यो भेनमस भएको कारणले गर्दा अब हामीले ठ्याक्कै ठोकुवा दिएर यसले टोकिहालेपछि केही हुँदैन चाहिँ भन्न सक्दैनौँ। यो जमिनमा होइन, प्रायः जस्तो रुख बोट बिरुवातिर हिँडिरहेको हुन्छ। यो एकदम राम्रो क्लाइम्बर हुन्छ, यो क्लाइम्बिङ गर्ने काम एकदमै राम्ररी गर्छ। यो जमिनमा भन्दा धेरै बोट बिरुवा यताउतितिर पाइरहेको हुन्छ।
जस्तो सरहरूले चाहिँ सर्प नमारेर सर्प देख्नु भने हामीलाई खबर गर्नुभयो। तपाईँहरूले प्लिज हेटौंडा बजार क्षेत्रमा वरपर कतै सर्प देख्नु भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9855031145, 9866122471मा हामीलाई खबर गर्नु भने यसरी नै हामीले सर्प बचाउँछौँ। उहाँहरूले सर्प बचाउनु भयो, सबैले यसरी नै सर्प बचाउँ, सर्प नमारौँ बरु हामीलाई खबर गरौँ, वन डिभिजनमा खबर गरौँ। हामी सर्प तपाईँहरूको गाउँठाउँबाट लिएर बस्तीभन्दा टाढा, यदि भेनम्स भएको खतरनाक सर्पहरू छन् भने हामी बस्तीभन्दा टाढा, मानव बस्तीभन्दा टाढा लगेर छोडिदिन्छौँ। र यदि भेनम्स रहित जुन विषालु छैन त्यो सर्पहरू मानव बस्तीकै वरिपरि बस्ने हुनाले त्यही अनुसार हामीले चाहिँ छोड्नेछौँ र वन डिभिजनसँग पनि हामी समन्वय गर्नेछौँ।
झारफुकतिर नलाग्ने भनेर।
र अझ भन्न चाहन्छु, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, तपाईँहरूलाई झारफुकपट्टि कतिको विश्वास लाग्छ यदि सर्प टोक्यो भने तपाईँको राय?
होइन, म त्यसमा त अहिलेकै एक उसमा त मोडर्न उसमा त कहाँ झारफुकमा गरेर त हुँदैन है। अब त्यसमा त उपचारतर्फ नै लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
तत्काल यदि सर्पले कहीँ कसमका कुनै पनि सर्प टोक्यो, विषालु अविषालु चिन्नु भएन भने त्यो अविषालु हो भनेर पनि नबस्नु, विषालु हो भनेर एकदम डराउनु पनि नडराउनु, जे भए पनि आफ्नो मनलाई स्थिर राखेर मुटुको धड्कनलाई चाहिँ हडबड नगरिकन शान्त तरिकाले तत्काल सरकारी अस्पतालमा उपचारको लागि जानुहोला। झारफुक, धामी झाँक्री, कुनै बुटीपट्टि चाहिँ कदापि नलाग्नु होला। हामी यही भन्छौँ। धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
हामी यति बेला यो डिभिजन वन कार्यालय हेटौँडा मकवानपुरको सहकार्यमा यो पिट भाइपर सर्पलाई चाहिँ हामीले छोड्न लागिरहेका छौँ र हामीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर २ चौकीटोलबाट यो सर्पको उद्धार गरेका थियौँ। ग्रिन पिट भाइपरले चाहिँ टोकेर मान्छे मरिहालेको हो भन्ने आधिकारिक पुष्टिहरू नभइरहे तापनि यो विषालु प्रजातिको सर्प हो र यो सर्पमा भनेको हेमोटक्सिक नामको विष हुन्छ र यो सर्पले टोक्यो भने जे होस् ब्लडलाई जमाउने, त्यसलाई चाहिँ सर्कुलर बन्द गर्ने र मृगौलामा पनि असर पर्ने स्थिति हुन्छ यो हेमोटक्सिक पोइजनले, विषले। तर यो पिट भाइपरले चाहिँ टोकेर मरेको नभने तापनि हामी चाहिँ यो भन्छौँ, यो सर्पले टोकेर मान्छे मर्दैन भनेर चाहिँ हामी ठोकुवा गर्न सक्दैनौँ, किनभने सर्पले टोक्यो भने तत्काल अस्पताल जानुपर्ने हुन्छ र यो सर्प पनि नमार्नु होला, किनभने
यसलाई मान्छेहरूले चाहिँ के हरियो पनि भन्छन्।
ग्रिन भाइन स्नेक हुन्छ, त्यसले टोक्यो भने चाहिँ केही पनि हुन्न, त्यो अविषालु हुन्छ। तर यो भाइपर प्रजातिको सर्प भन्ने बित्तिकै चाहिँ यो हरियै भए पनि यो विषालु हुन्छ। अनि मान्छेहरू चाहिँ यो पिट भाइपरलाई ग्रिन भाइन स्नेक भनेर चाहिँ झुकिनुहुन्छ, हरियो हरियो भनेर सुन्नु भए मात्र हुन्छ, देख्नु भएको हुन्न, नलेज हुँदैन। त्यही कारणले गर्दा पिट भाइपर देखे पनि ग्रिन भाइन स्नेक हो भनेर भन्नुहुन्छ। तर ग्रिन भाइन भन्दै गर्दा कहिलेकाहीँ भाइपर पर्न सक्छ।
सर्पले टोकिसकेपछि विषालु हो या नविषालु हो भनेर त्यसमा निष्कर्ष वार्तालाप गर्नुभन्दा पनि सर्पले टोक्यो भने तत्काल सरकारी अस्पताल, ठुलो अस्पताल भनेर हामी चाहिँ अलमल नगरौँ, सरकारी अस्पताल तत्काल एन्टिभेनमको लागि चाहिँ औषधि उपचारका लागि सरकारी अस्पताल तत्काल जानुपर्छ। डिभिजन वन कार्यालय पछिल्लो समय हामीलाई पनि निकै सहकार्य गर्दै आएकोमा डिभिजन वन कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छौँ र मान्छेबाट सर्प र सर्पबाट मान्छे बचाउने अभियानमा हामी लागिरहेका छौँ। विशेष गरी हामी सञ्चारकर्मी भए तापनि समाजमा सेवामुखी बन्नुपर्छ भन्ने धारणाले हामी यो सर्प उद्धार कार्यमा खटेका हौँ र सर्प उद्धार कार्यमा खटिँदै गर्दा डिभिजन वन कार्यालयले हामीलाई निकै सपोर्ट गर्नुभएको छ। यो सर्प उद्धार गरेर ल्याइसकेपछि, घरबाट ल्याइसकेपछि रेस्क्यु गरेर ल्याइसकेर रिलिज गर्नको लागि निकै सहकार्य गर्नुभएको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको गाउँठाउँमा सर्प आयो भने नमार्नु होला, किनभने हामी नागपञ्चमीका दिन सर्पलाई धुमधामसँग फोटा टाँस्ने दुनियाँ दिखाना गरेर पूजा गर्छौँ। वास्तविक सर्पको चाहिँ ज्यान बचाउँ। हामी नागको पूजा गर्दै गर्छौँ एकातिर, एकातिर सर्प मार्दै गर्छौँ, त्यो के को पूजाको अर्थ रहला? त्यस कारणले वास्तविक सर्पलाई, वास्तविक नागलाई चाहिँ बचाउँ। पूजा सधैँ पूजा हुन्छ। हामीले यदि सर्प बचायौँ भने सर्प बचाउनु पनि हामीलाई आवश्यक छ। हामीलाई प्रतिरोध, विष प्रतिरोध, एन्टिभेनम बनाउनको लागिदेखि लिएर क्यान्सर जस्ता घातक रोग, विभिन्न रोग, त्यस्तै गरी एनेस्थेसिया जस्ता औषधिहरू बनाउनको लागि पनि हामीलाई सर्पकै आवश्यकता चाहिन्छ, सर्पै आवश्यकता पर्छ र सर्प नै हामीलाई भयो भने वातावरण पर्यावरणको लागि नै सहज हुन्छ।
यस्तो छ भने त प्रमुख त एनेस्थेसिया नै भयो नि, मान्छेलाई अपरेसन गर्ने बेला लट्याउने त भन्ने त
त्यसको लागि चाहिँ सर्प, हजुर, इकोसिस्टमको लागि पनि हामीलाई सर्पको आवश्यकता पर्ने भएर सर्प बचाउन जरुरी छ।
इको सिस्टमको लागि
सर्प हाम्रो शत्रु होइनन्, मित्र हुन् भन्ने सोचौँ, किनभने सर्पले खोजेर बस्तीमा पसेर सर्पले कहिले पनि आक्रमण गर्दैन। हामी यो पिट भाइपर, ग्रिन पिट भाइपरलाई चाहिँ हामीले रिलिज गर्ने लागिरहेको।
कार्बन डाइअक्साइड खाएर अक्सिजन चाहिँ यसले खान्छ।
है त्यसलाई चाहिँ
हो, अब हिँड्न सुरु गर्यो। ल अब हिँड्छ, यो हिँड्न सुरु गर्यो, गयो। ल
झिक्रा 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 हटाइदिनु त।
झिक्रा हटाइदियो।
झिक्रा हटाएपछि अलिकति यता फर्किन्छ कि हो?
हो, हिँड्न सुरु गर्यो। ल
हो, बल्ल हिँड्न सुरु गर्यो।
हो, ल।
फर्केर गइरहेछ,
यसलाई डिस्टर्ब गरेपछि मात्रै यसले फेरि फर्किने हो। यसलाई डिस्टर्ब गऱ्यो भने फर्किन्छ, नभए फर्किँदैन।
गइरहेछ। थाहा पाउनु जिब्रोबाट हो नि त।